नमस्कार सबैजनामा। यो चाहिँ हाम्रो 2082 साल दशैंमा खड्का परिवारमा बनेको पक्कु मासुको परिकार हो। यो चाहिँ हामीले म्यारिनेट गरेर पक्कु मासु बनाउनको लागि रेडी गरेको अवस्था हो। एकातिर मासु नै मासुको छ भने एउटामा हड्डी र मासु, एकातिर चाहिँ सेकुवा पोल्नको लागि छ। यो चाहिँ मासु नै मासुको हो, पक्कुको लागि हो। र यो चाहिँ हड्डी र मासुको पक्कु बनाउन रेडी गरेको। छेउमा ड्याडी लोकल केरा खाँदै हुनुहुन्छ। यो चाहिँ अब पकाउनको लागि रेडी अवस्थामा छ र 1-2 घन्टा हामीले म्यारिनेट गरेर राख्छौँ। यो चाहिँ बिचमा पक्कु पकाउँदाखेरि मसला नडलोस् भनेर म मासुलाई चाहिँ चारैतिरबाट चलाएर पकाउनु पर्ने हुन्छ। र यसमा हामीले पानी एक पिती पनि हाल्दैनौँ। यसमा यो पक्कु मासु चाहिँ हामीले घिउ र तेलमा मात्र बनाउँछौँ। यो चाहिँ भुँडी पकाउनको लागि भुँडी काटेर रेडी गरेको र यो चाहिँ रक्ती हामीले खानको लागि रेडी गरेको अवस्था हो। र यो चाहिँ पक्कु मासु पाक्न लाग्दा मासुले तेल छोडेको अवस्था हो। यो तस्बिरमा पक्कु मासु अलमोस्ट पाकिसकेको छ र मासुले तेल छोडिसकेको छ र हेर्न सकिन्छ मासु मजाले पाकेको अवस्थामा देखिन्छ। यो चाहिँ भुँडी पकाउँदै गर्दाको अवस्था हो। यो चाहिँ हड्डीको पक्कु मासुले तेल छोडेको अवस्था र पाक्न लागेको अवस्थाको भिडियो हो। र पाकिसकेपछिको हामीले बनाएको खसीको परिकारहरू यसमा देख्न सकिन्छ। हेर्दै सुन्दर खाउँ खाउँ लाग्दछन्। र यो दसैँ हाम्रो खड्का परिवारमा यसरी बनाएर सकियो। यो चाहिँ पक्कु मासुले तेल छोडेर पाक्न लाग्दाखेरिको अवस्था हो। यो सेम बुढी पाक्न लाग्दाको अवस्था हो। यो चाहिँ रक्ती खानको लागि रेडी गरेको अवस्था हो र सबै परिकार बनेपछिको यो सुन्दर तस्बिर हो। ह्याप्पी यो बनिसकेपछिको सुन्दर तस्बिर हामीले देख्न सक्छौँ। सबै घरमा यसरी नै बनाएर खसीको मासु खानुभयो होला भन्ने आशा गऱ्यौँ।